त्यहाँ पहिला चाहिँ दुईजना लयो।
पहिला चाहिँ कति लयो हजुर? दुईजना यही खोलाले बगाएर लयो।
यो खोला लगेको हजुर है।
हजुर,
त्यहाँदेखि पछि फेरि एकजना अझ लग्यो, तिनजना लयो पहिला चाहिँ टोटल।
पहिला तिनजना लयो। अनि उहाँहरूले त्यो थाहा पाउनु भएन यो टहरमा बस्नेहरूले?
उहाँहरूले सबै थाहा पाउनु भएको थियो, जानकारी चाहिँ गराएको यो।
हजुर,
तर उहाँहरू पनि खोइ अलिकति के कारण के मनस्थिति भएर होइन आउनु सायद त्यस्तै होला।
आउँदैन भन्ने उहाँहरूलाई त्यस्तो अब पहिला पनि आएन होइन।
खोला यत्रो आउला फर्केला भन्ने लागेन।
हो, खोलाको बाटो त्यहाँ छँदैछ, अब पहिला पनि आएकै हो, अलिअलि आएको हो, जान्छ भन्ने एकदम सामान्य
त्यही भयो,
पहिला यसरी
बुझाइ भयो होइन।
त्यही भएको।
तर अब के भने खोलो चाहिँ अब त सिरानमा त ठुलो पानी परिसकेको छ, यता पसेपछि चाहिँ उहाँहरूलाई बढी भयो भनेपछि यो टहरमा जम्मा 5जना, हामीले अघिको भिडियोमा त 4जना भन्यौँ, अब यो करेक्सन के रहेछ भने 5जना रहेछ।
त्यो माथि फुट्यो के, माथि फुटेर पानी यता पसेपछि चाहिँ उहाँहरूलाई पाँचजना, दुईवटा नानी,
पाँचजना
5जनामा चाहिँ उहाँहरू आफन्तै हो,
उहाँहरू सबै आफन्तहरू भयो।
आफन्तै हो, एउटा चाहिँ पाहुना हो रे।
आफन्तहरू पाहुना, एकजना पाहुना
एउटा चाहिँ पाहुना, अरू
चारजना चाहिँ एउटै घरको,
को को हुनुहुन्थ्यो,
दाजुभाइ अनि दुईवटा नानी,
दाजुभाइ दुईटा नानी।
अनि आमा,
आमा त पहिला नै बित्यो अरे,
आमा बितेको।
दुई वर्षको।
अनि उहाँले चाहिँ त्यो बुवाले चाहिँ परिश्रम गर्दै यहाँ के काम गर्नुहुन्थ्यो उहाँ?
बितेको।
उहाँ ग्रिल पसल थियो उहाँको,
गिरिल पसल
उहाँको आफ्नै थियो,
आफ्नै ग्रिल पसल थियो।
आफ्नो।
आफ्नै ग्रिल पसल। तपाईँहरूले चाहिँ उहाँलाई भेटेको होइन, कहिलेकाहीँ देखेको?
ए हामीसित हेलमेल गरेको नि त्यो भाइहरू त,
त्यो कहिलेकाहीँ देखेर उहाँहरू
ओहो, तपाईँसँग चाहिँ
हेलमेल तरकारी
उहाँ
बातचित के भन्नुहुन्थ्यो उहाँको? के राम्रै थियो व्यापार बिजनेस?
राम्रै थियो।
राम्रै थियो। कुरा कस्तो गर्नुहुन्थ्यो उहाँको बालबच्चालाई पनि? एउटा बच्चा बित्यो,
एउटा बच्चा बित्यो।
एकजना ठुलो पनि बित्यो भन्ने सुनेको, पाहुना पनि।
दुइटै बच्चा बित्यो,
दुइटै, एउटा
होइन, एउटा बच्चा एउटा चाहिँ बाँच्यो।
एउटा बाँच्यो। अनि उसको काका बाँचेको भन्ने कुरो हो,
काका र नानी चाहिँ सँगै सँगै निस्काएको, तल पुलनिर निस्कायो अरे।
भएको कारणले बच्यो हो। यो पुल तलको
बाउ चाहिँ यहीँ निस्केको।
ए तिनजना बाँच्यो,
तिनजना बाँच्यो, एउटा परिवारमा तिनजना बाँच्यो, एकजना मऱ्यो।
तिनजना बाँच्यो, एकजना गयो, अनि आफन्त एकजना जानुभयो,
आफन्त भन्दा पनि साथी हो अरे, पाहुना हो अरे त्यो।
पाहुनाको रूपमा आउनुभएको थियो।
हजुर, त्यो पनि
त्यो पनि उहाँ यही खोलाले बगाएर दुईजना लग्यो भनेपछि टोटल यो खोलाले कतिजना बगायो भन्नुहोस् दाजु?
हजुर।
हामीले थाहा पाएको चाहिँ 8-9जना,
सात
8-9जना बेपत्ता।
9जना भन्ने सुनेको हजुर।
अनि लास्ट चाहिँ कतिजनाको भयो भेट्यो?
नौजनामा चाहिँ हामीले थाहा पाएको चाहिँ पहिला 3जना, पछि फेरि 3जनाको 6जना चाहिँ उद्धार भएको सुन्यो होइन।
हजुर, 6जना उद्धार भयो।
बाँच्यो भन्यो त्यो बच्चासँग, अर्को एकजना बच्चा अनि पाहुना अनि अर्को एकजना गरेर 3जना चाहिँ हरायो भन्ने चाहिँ सुनेको है हामीले, अस्पष्ट कुरा चाहिँ।
ए हजुर हजुर। यो भने तपाईँहरू यहाँ बसेको त कति भयो, कति लामो समय भयो यो स्थानमा, यो एरियामा?
तर हामीले देखेको चाहिँ त्यति गएको चाहिँ। म 4 वर्ष भइसक्यो।
4 वर्ष। यो अहिलेसम्म यस्तो आएको देख्नु भएको थिएन, यो चाहिँ पहिलो पटक
त्यो थाहा छैन, थाहा छैन। पहिलो एकदम फर्स्ट हामीले थाहा पाएको। त्योभन्दा पहिला अब सुनेको यहाँ 38 सालतिर आएको थियो अरे, यस्तै ठुलो भएको थियो भन्ने सुन्थ्यो।
यस्तै आएको, ठुलो आएको थियो अरे, देखेन।
अब त्यो त आफूले देखेन होइन।
हामी अब कहाँ थियौँ होइन, आफ्नै दुनियाँमा थियौँ।
हजुर। अहिले चाहिँ यो
भैँचालो जाने भन्दा पछिल्लो साल आएको नि दाइ यता।
यहाँ कुनासम्म अलिकति आएको, तर त्यो चाहिँ ठुलो भएन।
ए त्यो ठुलो भएन,
त्यस्तो
त्यति साह्रो आएन।
आएन।
72 सालतिर।
हजुर,
72 सालको
हजुर,
एकचोटि आएको आउनु चाहिँ, तर त्यस्तो खालको नोक्सान गर्ने आएन कि
त्यसो नोक्सान
क्षति पाउने प्रकारको
पानी चाहिँ बढ्यो
गर्ने चाहिँ आएन।
आएन।
तर यस्तो क्षति भएको छैन।
भनेपछि उहाँको चाहिँ त्यो ग्रिल पसल थियो, ग्रिल पसल चाहिँ अब केही पनि नाम निशाना छैन।
अहिले छैन, केही देख्नुहुन्न ग्रिल पसल। ग्रिल हजुर, ग्रिल पसल यता
मैले चाहिँ सोचेँ उहाँको चाहिँ के अरे त्यो यो के अरे ऊ बनाउँछ नि त्यो ब्लक हो कि भन्ने हो सोचेँ, होइन?
ब्लक होइन, उहाँको ग्रिल पसल हो।
यो बलक बनाएर दाइ त यो हो,
ग्रिल यो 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 यो
ब्लक बनाएको त अर्कै हो है।
अर्कै हो यो।
यो यो ब्लकवाला चाहिँ यो भत्किएको घर, उहीँको फेरि त्यो ब्लकवालाकै घर हो जहाँबाट झर्नु भएको माछा।
ए यो भत्किएको मैले यो लामो थियो होइन यो पुरै?
ऊ यो पर पानी देख्नु चाहिँ पुरै यहाँ ग्रिल पसल, त्यो फोहोर मैला देखेको जस्तो चाहिँ त्यहाँ चाहिँ तपाईँ कबाडीवाला, यो चाहिँ ब्लकवाला पुरै।
हजुर हजुर।
यो तिन
ए अनि यहाँ ओरतिर उहाँको चाहिँ ऊ भयो
कराई कुट्ने थियो नि त त्यो, कराई कुट्ने।
हजुर कराई कुट्ने अरे
पहिला कराई कुट्ने थियो, त्यहाँ फेरि
कराई कुट्ने
ब्लक,
पछि फेरि गिरिल कारखाना, त्यहाँपछि ऊ बलक होइन, ऊ हो कबाडी, कबाडी
यो ब्लक यो है, ए के अरे ग्रिल।
कबाडे थियो।
थियो। चारवटा थियो नि त दाइ यो।
ए 4वटा कारखाना लक्सरै थियो।
छैन अहिले त केही पनि
अनि यहाँ म कहिलेकाहीँ आउँदाखेरि यो ट्रकहरू पनि देखिन्थ्यो धेरै यहाँ,
छ ट्रकहरू पनि।
ट्रकहरू पनि बगाएको थियो।
छ ट्रक त्यहाँ तपाईँको 4वटा टायर उतार्नु पऱ्यो यो जसले छेकेको छ त्यहाँ छ गाडी।
तर
ए त्यहाँ यहाँ भित्रपट्टि छ।
उता हजुर, यो जस्ताको ठ्याक्कै पछाडिपट्टि तपाईँले टायर उतार्नु पऱ्यो, टायरहरू देख्नुहुन्छ ट्रकको।
एहे भयानकको क्षति भएछ त।
त्योभित्र चाहिँ तपाईँको मोटरसाइकल स्कुटर अहिले पनि छ त्यहाँभित्र।
यो हो।
त्यही ब्लकवालाकै हो त्यो, ब्लकवाला होइन त्यो जो मर्ने आएको छ है बहिनी, त्यो कारखानावाला।
ए उहाँहरूको के के सामान थियो होला त्यो?
सामान त सबै छोडेको छ, सबै छ।
सबै छ है।
सबै छ नि त्यही,
मोटरसाइकल त मैले देखेको है त्यहाँ, मोटरसाइकल छ
उहाँको
केही निकाल्नु
त्यहाँ।
मोटरसाइकल भयो,
आएन।
स्कुटर,
स्कुटर, अनि उहाँको त्यो कारखानाको सरसामान सम्पूर्ण त्यहाँ गइहाल्यो।
कारखाना सब त सबै कारखानै त्यत्रो हेर्दा हेर्दै गयो त्यहीँ,
त्यो कारखाना त ठुलै थियो।
ठुलो ठुलो ठुलै।
अब त्यो भिडियो एकदमै भाइरल भएछ होइन, सम्भवतः पुष्पकमल दाहालले पनि पूर्व प्रधानमन्त्रीले हेर्नुभयो, साथसाथै अहिले जुन अमेरिकामा हुनुहुन्छ हाम्रो प्रधानमन्त्री PM, उहाँले पनि हेरेर चाहिँ यसलाई एकदम दुःखद भन्नुभएको छ।
ए
भनेपछि यो चाहिँ अनि कतिले चाहिँ आलोचना गर्दै सरकारले किन चाहिँ यो समयमै भनौँ न एक प्रकारले चाहिँ उद्धार गर्न सकेन भन्ने लाग्छ तपाईँलाई?
होइन, अब यस्तो नि त, मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ मात्रै होइन नि त घटना त, काठमाडौँमा त धेरै ठाउँ जहाँ त्यहीँ भइरहेको छ त।
जहाँ त्यहीँ भएको छ, 20,000 सेनाहरू खटाएको छ
हजुर हजुर, नागढुङ्गातिर पनि त्यतिखेर पहिरो भइरहेको, गाडी थपिरहेको छ होइन, उता खुर्कोट पनि गइरहेको छ भन्ने सुन्यो।
हो, त्यहाँ पनि ठुलो चाहिँ गइरहेछ।
अब यहाँ मात्रै होइन नि बिचरा होइन सरकारले, तर सबैले अलिकति सचेत चाहिँ हुनुपर्ने हो, जानकारी चाहिँ गराएको यो टोल, हाम्रो टोल विकासकोले चाहिँ बेलुकादेखि नै हामीले ग्रुपमा है अलि सचेत हौँ, खोलाको सबैलाई भन्नु भने हामीले सबैले गरेको हाम्रो टोल विकास हजुर होइन, यहाँ त आएर पनि भनेको अरे
कति ठाउँमा त माइकिङ पनि गरेको छ।
बेलुकैदेखि हो कि नबस नबस भनेको, अब
नबस्नु भनेको हो। अब
उहाँहरूले मान्नु भएन एक
मान्नु
अनि खोइ अब के
प्रकारले
भएन। अब रात परेको बेलामा
कारणले मान्नु भएन या
होइन, उहाँहरूलाई त्यो एक
कहाँ जानु भनेको
अलि
प्रकारले त्यो हुन्छ
होला।
यत्रो ठुलो हजुर अब यस्तो उनीहरूलाई त्यो भन्नु के
भन्ने अन्दाज भएन होइन। यदि मरिन्छ भने त को बस्थ्यो र होइन, त्यो उहाँको साइडबाट हेरौँ न, उहाँको साइडबाट हेर्दाखेरि त्यस्तो चाहिँ हामीले देख्यौँ होइन।
त्यही हो,
ल यो चाहिँ एउटा दुःखदायी घटना घटेको छ।
एकदमै एकदमै।
अब यहाँ चाहिँ अरू धनको केही अरू भनौँ धनको चाहिँ त्यो पारिपट्टि केही भयो भने त्यो एउटा चाहिँ
उहाँको त च्याउ पुरा च्याउ खेती गर्ने पारेको के छ
के छ?
पारिपट्टि पनि त्यो भयो है, त्यस्तो पारिपट्टि भयो।
हजुर।
अब यतातिर यो त
यहाँ बङ्गुर सुँगुर त कति थियो बिचरा मान्छेको होइन, यहाँ माथितिर बङ्गुर त पुरै बगाएर ल्याएको,
ए बङ्गुर पालन कहाँ थियो? कि यहाँ थियो,
यहाँ दिँदैन, उता माथि हो,
यता दिँदैन, यहाँबाट बगाएर
माथि माथि छ है।
त्यतातिर हो, यहाँ दिँदैन।
ल्याएको कि
यो महानगर
ए बगाउँदै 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 ल्यायो।
कति बङ्गुर, ग्यास सिलिन्डर के के सामान चाहिँ टन्नै ड्रमहरू लाँदै गरेको। यहाँ चाहिँ बिचरा अस्ति भर्खरै एकदम लगानी गरेर निकै ठुलो च्याउ खेती गर्नुभएको थियो। अहिले त्यो सब त्यो एउटा मात्रै बाँकी रह्यो, त्यो लामो सबै गयो, त्यो गहिरो गयो धेरै लाखौँ लाखौँको होला, अब लाखौँको अब लगानी थियो।
ए यो कालो प्लास्टिकमा भनेपछि उहाँको त्यहाँ पनि करोडौँको लगानी थियो है। हो माथि पनि रहेछ नि त हो च्याउ खेती, माथि त्यो कालो
हजुर हजुर हजुर, त्यस्तै 4-5वटा थियो मुनि, लाइनै थियो त्यो पुरा खेत थियो
त्यसको लाइनै छ नि।
ए त्यो पनि लयो,
सबै लगेको थियो। हजुर, यहाँ पलमको पुल थियो अस्ति भर्खर, त्यो
ए मैले घर बनाउँदै यहाँसम्म पानी आउँथ्यो।
पुरानो बाटो रहेछ नि त यो,
पुरानो होइन यो,
पुरानो बाटो भएन।
सुनेको मैले।
तपाईँको यस्तो 21 सालको नापी चाहिँ 21 सालको खोला चाहिँ त्यो हो होइन।
ल यस्तो छ। ल हेर्नुहोस् है, अघि चाहिँ हामीले 4जना भन्यो 5जना रहेछ यो घरबाट चाहिँ यस भएको।
2038 सालमा खोला आउँदा यहाँ पर्नु हो। फेरि 50 सालमा खोला आउँदा
अब यहाँ बुझ्दाखेरि यस्तो अवस्था देख्यौँ है। यहाँ पनि चाहिँ पुरै पानीले चुर्लुप्पै डुबेको रहेछ यो टोहरा, तर यसमा चाहिँ ठुलो क्षति भएन छ। अब यहाँ छोपेर राखेको छ होइन।
बनायो इन्जिनियरले, अनि त्यतैतिर सारेको।
यस्तो
फेरि 81मा ठ्याक्कै यहाँ तपाईँको
स्थिति तपाईँले देख्न सक्नुहुन्छ। यहाँ त यो यही हो ठाउँ है,
ठ्याक्क पहिला पनि 2038 सालमा
ठाउँ यही हो। अब यहाँ पनि उहाँहरूले आफ्नो सामानहरू राख्नुभएको छ।
अहिले फेरि।
यहाँतिर चाहिँ गाडीहरू पनि छ अरे है, के के छ भन्ने। ल यस्तो छ खोला अझै यहाँ चाहिँ घटेको छैन, अझै त्यहाँ जाने अवस्था देखिन्न, यस्तो छ है।